त्यस्तो पनि त होइन, हामीले चाहिँ सकेसम्म गिबिना दिदीलाई हौसला दिनुपर्ने, के गर्नु, कमेन्ट राम्रो कमेन्ट लेखेर त्यस्तो गर्नुपर्ने ठाउँमा ए तिम्रो त आँसु झरेको छैन, यो नाटक गरेको या भन्छ क्या, कस्तो छ है, छक्कै पर्छ म त यार।
जनावरको हौसला नि हुँदैन होला हौ त्यस्तो त।
त्यो जनावर त रुन्छ त दिदी यार, जनावर त होइन के गरेको आफ्नो बच्चाहरू मर्दा रोएर बस्छ मजाले। यो त मान्छे हो यार।
प्रकारको जनावर छ नि, त्यो सबभन्दा खराब जनावर चाहिँ हो क्या।
के गर्नु भाइ, के गर्नु, जनावरको त हौसला हुन्छ, मान्छे बच्चा मर्यो अथवा बच्चा अर्का लैदियो रुन्छ, कराउँछ, चिच्याउँछ। जनावरलाई त आफ्नो बच्चाको यति माया हुन्छ, आफ्नो फ्यामिलीको यति माया हुन्छ जनावरलाई त। मान्छे हो यार, पशु जस्तो भन्छ, तर पशुको जतिको दिमाग पनि छैन हौ तिनीहरूको त। के भएको कुनै बुद्धि पनि किन डढेलो लागेको त्यस्तो मान्छेहरू त कुनै त तिनीहरूकै खोपडी फुटाल्नु पर्ने के रहेछ त्यो खोपडी फुटालेर हेर्नु पर्ने के त्यस्तो मान्छेहरूको त।
त्यो सबै खोपडी खाली छ कि दिदी, सबै गोबर भरेकोहरू हो क्या। दिनेश दाइ नमस्कार है।
होइन नि भाइ, तिमीले भन्यौ नि गोबर होइन कि, गोबर पनि के अरे गोबरले पनि मान्छे के अरे कुनै पनि फलफुल लगायो भने फलफुललाई बरु अलिकति माथि आउने, अलिकति तन्दुरुस्त हुने, भिटामिन शक्ति दिन्छ। गोबरको पनि त्यति राम्रो महत्त्व छ बरु। त्यो मान्छेको त त्यही पनि नभएको कि।
हो नि।
तिनीहरूको त्यति बुद्धि हुन्थ्यो भने त त्यस्तो कमेन्ट पनि कुदाउने थिएन होला। बरु हरेस नखाऊ बहिनी, धैर्य धारणा गर भन्ने यता त्यता ह्यान त्यान हुन्छ नि। त्यो गोबरको जतिको पनि ऊ छैन कि। गोबर त होइन एउटा निर्जीव वस्तु हो, तर पनि के गोबरले पनि एउटा शक्ति दिन्छ नि।
मान्छेहरू त्यहाँ के भइरहेको के बितिरहेको हुन्छ होइन, मान्छेहरू जे पाए कमेन्ट लेख्नु पायो भन्दैमा यार बेटाबर लेखेको छ।
आफूहरूको बुद्धि त्यति नै छैन, अलिकति धैर्य धारणा गर, भगवान्ले शक्ति प्रदान गरून् भन्न सक्ने एउटा क्षमता आफूहरूमा छैन। अर्काले हेर त त्यो मान्छे हेर न, मान्छे उसले कमाएको मान्छे हेर त, उसको मम्मी र बाबा त्यस्तो के अरे दाइ भाइ त्यस्तो भयो, तर उसले आफूले बनाएको मान्छे हेर न, बाटो घाटो छैन के मान्छे, त्यसै त उभिएको छैन होला नि त्यहाँ त।
त्यो त अब उसले गिबिना दिदीले कम राम्रो काम गरेछ त नि हाम्रो सोसियल मिडियामा, कति मान्छेलाई जिन्दगी दिएको छ यार होइन, उपचार गरेर
कति मान्छेलाई जिन्दगी दिएको छ, कति मान्छेलाई हौसला दिएको छ, कति मान्छेलाई सपोर्ट गरेर कहाँ पुऱ्याएको छ कति मान्छे होइन। त्यो अस्ति अर्चना पुन मर्दाखेरि पनि है कति रोएको थियो त्यो त, कति त्यसलाई त कति सहयोग गरेको थियो नि त अर्चना पुनलाई नि।
सकेसम्म गरेको दिदीले सकेसम्म गरेको के गर्नु अब, भन्छ नि मान्छेले पैसाले पेलेर चाहिँ कुनै मान्छेलाई पैसा जति पेलेर हुँदैन त क्या, दिन दिन लागेपछि त त्यही हो।
बिचरा गाउँतिर बसिराखेको मान्छे बजारमा बाटो क्रस गर्दाखेरि अलिकति उस भयो, अब उसले सकेन, सहन सकेन, भाग्यो, छिटो पुग्छु कि भन्ने भयो बिचरा। अब गल्ती हो मिडियामा के मान्छेहरूले गल्ती हो, त्यसको मम्मीको नि गल्ती हो भन्छ के। गल्ती त अनि ल उसको भाग्नु गल्ती भयो त, अनि मरि त सक्यो, अब कहाँ त्यसको गल्ती भनेर बस्न सकिन्छ? मनले मान्छ त नि, ल भन न।
जे भए पनि अब जसले ठोक्यो अब त्यसकै गल्ती हो नि त, गाडीले ठोक्यो गाडीवालै गल्ती हो नि त।
खातेको छोराहरू, खातेको छोरा साला कुत्ताहरू, त्यसको आमा पनि छैन बाउ पनि छैन, त्यस्तो टाइपको अलिकति दया माया पनि छैन।
त्यस्तो नि भनेछ नि मिडियामा, त्यस्तो भनेको त्यो कमेन्ट कुदाउने मान्छेहरू नि आएको छ नि।
भागेर गल्ती हो, भागेर गल्ती हो। भाग्न त अब हुन त एउटा हिसाबले उसलाई लेखेको पनि थियो होला सायद। अब सँगै आफ्नो बुवाभन्दा पछाडि हिँडेको मान्छे अगाडि भाग्नु त अब उसको एउटा लेखान्त पनि होला एउटा हिसाबले भए पनि। के गर्नु भनेर नि नहुने, बोलेर नि नसकिने, त्यस्तो कुकुरहरूको मुख टाल्न नसकिने। कुकुर नि के दर्जा दिनु कुकुरको नि। कुकुरले पनि मान्छेले राम्रो बाटोमा लिएर हिँड्यो भने कुकुर पनि मान्छेभन्दा पनि उपल्लो स्थानमा आउँछ हौ।
धेरै दाइ कुकुर त दिदी, कुकुर त राम्रो राम्रो शिक्षा दियो भने त दाइ, कुकुरले त राम्रो शिक्षा दियो भने त मान्छेले पनि त धेरै राम्रो कामहरू पनि गरेको हुन्छ, गरेको छ हौ।
मान्छे नै होइन तिनीहरू, कुकुर पनि होइन।
आफ्नो छोराछोरीले कम सेभ गर्छ कुकुरले, कस्तो बडीगार गर्छ थाहा छ कुकुरले
धेरै ठुलो कुकुर, मान्छेभन्दा पनि धेरै ज्ञानी हो।
कुकुरको दर्जा दिन पनि सुहाउँदिन्छ
त, बोल्नु पनि सकेको हुँदैन। त्यही त।
त्यस्तोहरूलाई त के गर्नु। त्यो बाटो बाटोमा त्यो हल्लिएर हिँडेर दिमाग नभएको मान्छेहरूले गर्छ कि त्यस्तो कमेन्ट त।
ट्याप ट्याप गरौँ है, ट्याप ट्याप पनि गरौँ है, कोइन चोर्नु मात्रै आउने होइन है दाजुभाइ दिदी भनेर ठोक्छु फेरि मैले अहिले।
कति लोभ लाग्यो क्या ट्याप ट्यापको तिमीलाई। यस्तो सिरियस कुरा भएर यहाँ म्युट गरौँ कि सुनौँ कि बोलौँ कि भन्ने परा भइरहेछ, तिमीले ट्याप ट्यापको हतार आएर।
होइन कि शरण दाई, होइन कि शरण दाई, यता सुन्नु न, यो सिङ्गल भाइले नि ट्याप ट्याप जति नामको ट्याप ट्याप बटुलेर भकारीमा राखेर बुढा र बुढी आनन्द खाम्ला भन्ने विचार हो कि।
हजुर।
अब मान्छेले टिकटकमा आएर अरू कमाउँछ, म त ट्याप ट्याप कमाउने हो क्या दिदी।
खानु त खास भाइ बुहारी नै हो, खायो खुसी नै छु। तर यार कस्तो सिरियस कुरो हुने ठाउँमा लास्टमा गएर ट्याप ट्याप मात्र ठोकिदिन्छु भन्छ कि, अनि लास्टै हाँस उठ्यो कि। अर्काले यहाँ कस्तो न मनै कस्तो न भएर बसेको टाइममा
होइन त दाइ, यस्तो हो दाइ, कहिले कहिले त्यस्तो दाइ धेरै सिरियस लिएर सोच्यो भने त फेरि धेरै सिरियस नै हुन्छ।
ट्याप ट्याप नत्र ठोकिदिन्छु रे के।
पहिले पनि त्यस्तै भएको हामी, त्यही भएर हल्का फुल्का फ्रेस पनि हुनुपर्छ दाइ।
पहिलेको त याद नदिलाउ बाबु ब्रदर।
आँसु आँसु सकिसक्यो दाइ मेरो त।
अब त आउँदैन आउँदैन, त्यो आउनु खोज्यो भने त्यसलाई त म कहाँ पुगाइदिन्छु त्यो आँसु भन्ने चिज त।
आँसु
त्यसको त म
त तपाईँ त त्यस्तो भन्नुहुन्छ है, म त भिडियो हेर्दा हेर्दै आँसु त थाहै नपाई तप तप चुइन्छ हो मेरो त।
भन्छु, तर तापनि म आज पनि दिनभर त्यही भाइको त्यो युट्युबमा लेखेँ क्या, भाइको जति पनि
त्यो दिन हो क्या त्यो, मलाई चाहिँ त्यो
होइन हिन्दी सङ्घहरूको टुक्रा टुक्रा छ कि भनेर
त्यो लेखेर मान्छे भन्छ दाइ, त्यो लेखेर आएको भन्छ, त्यो माथिबाट लेखेर आएको होला है सायद।
होइन, त्यो त लेखेरै हो।
नमस्ते सम्पूर्णमा दाजु दिदी भाइ बहिनी तथा बुहारी है, सम्पूर्णलाई
अब देखिहाल्यो।
नमस्कार
नमस्ते।
नमस्कार नमस्कार।
नमस्कार, I'm sorry. म त आज फर्स्टचोटि I'm सरीको भोइस सुन्दैछु हौ।
हजुर होइन, म धेरै ठाउँ बोलिरहेको हुन्छु त नि, सुन्नु पर्ने।
ए
होइन होइन, नाम पनि कुदिराखेको छ,
होला, तर हामी धेरै ठाउँ घुम्ने बानी छैन, त्यही भएर होला।
होइन नाम पनि सुनेको छु होइन, साथी पनि छ, लाइक कमेन्ट पनि गर्छु, आउँछ मलाई पनि गर्छ, नगर्ने होइन, तर मैले आज फर्स्टचोटि हो बोलेको सुनेको।
मैले पनि फर्स्टैचोटि हो।
ल दाजु झुट बोल्नुहुन्छ?
शरण दाइसँग त शरण दाइ त ग्रुपमा सँगसँगै बोलेर हिँड्ने मान्छे दाइ तपाईँ इमो ग्रुपमा।
तर मेरो त बिर्सिने बानी छ है भाइहरू, सरी,
नचिन्नु भएको आइडी नचिन्नु भएको क्या मलाई।
म त बिर्सिने बानी छ भन्दैछु त, मैले स्वीकार गरेँ त दुई हात माथि गरेर।
नवीन राई हो क्या दाइ? नवीन राई दाइ, नवीन राई भन्दा नवीन राई हो क्या? नवीन राई, नवीन राई हो क्या?
ए के यार, कतिवटा आइडी लिने अहिले सबै यस्तो उल्टो पुल्टो आइडी बोकेर हिँड्ने हो, घरि कुन घरि कुन। अब त जमानै
शरण दाजु नि के नेपाल आएर सब बिर्सिनु भएको क्या?
त्यस्तो होइन भाइ, होइन त्यस्तो होइन, म नचिनेको
होइन होला नि भरा।
यस्तो भयो दाइ, दाइ यस्तो भएको अरे क्या दाइ, यस्तो भएको अरे क्या, उसको त होइन, हाम्रो आइएम सरको त लभ परेको थियो, लभ परेको थियो अरे, अनि ब्रेकअप भएछ, अनि इनबक्समा सरी भन्दा नमानेर अनि उसको गर्लफ्रेन्ड चाहिँ 2 महिनासम्म चाहिँ यो आइएम सरी आइडी बोकेर हिँड, अनि म चाहिँ एक्सेप्ट गर्छु भन्छ अरे, त्यो आइडी लिएर हिँडेको।
म त्यस्तो। अब म हाम्रो साउदीको के नआउने
अब हाउडी बोल्छ अब।
मलाई त्यस्तो होइन, मैले चाहिँ भोइस त्यस्तो पहिले पनि त्यो हाम्रो साउथको हाम्रो इन्जेक्सन भाइ ऊ पनि गरे कि म त चिन्दिनँ, बारम्बार सोधेको सोधेको ऊ यहाँ एकजना हाम्रो यहाँ धरानको भाइ छ, उसले पनि दुई तिन म चिनिँदैन
यो दीपक सरले यो गलत
दिपक दाइ
यहाँ।
भन्नुभयो अरे।
मतलब के हो यो गलत भन्नुभयो? कसको कुरामा गलत दाइ? दिपक दाइ
कता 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 कता
मुनि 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 कमेन्टमा दाइ यो गलत भन्नुभयो भन्नुभयो भने मतलब कसलाई, कसको कुरामा हौ? मेरो कुरा कि नवीन दाईको कुरा कि शरण दाईको कुरामा हो कि सीमा दाई दिदीको कुरामा हो कि?
दिपक तानेर बुझिहालौँ न डाइरेक्ट, कता भागेर बरु म तल झर्छु।
बिचारा।
दिमाग खराब। जतिखेर मिल चलाएको चलाएकै छ यार, अहिलेसम्म मिल चलाउँदैछ, कहिले पनि राम्रोसँग बोल्नु पाउँदैन।
शरण दाई,
कसम दाइ दिपक बिहान 5 बजी जाँदैछ काममा यार।
कुरा गरे कि मिल चलेको चलेको छ, त्यो कुन चाहिँ आँटा पिसेको जस्तो घुटुर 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 घुटुर।
दीपक दाजु क्या कतिखेर कुन टाइममा चाहिँ सुत्नुहुन्छ क्या? म जहिले देखिरहेको हुन्छु।
त्यही भन बिहानै 4 बजी उठेर काममा जान्छ क्या हो दाइ दिपक दाइ?
अन्त बिहान पनि देखिरहेको हुन्छु होइन, दिउँसो पनि देखिरहेको हुन्छु।
त्यो त हो, 4 बजे हो।
सुत्नु चाहिँ
हाम्रो सीमा सिसी के
राति
कतिखेर हुन्छ क्या?
भन्दै थियो मलाई, के भन्दै थियो शरण दाई?
पनि गडक गडक गडक, बिहान आए पनि गडक गडक गडक। सुत्ने चाहिँ कहिले हो? सुत्ने फ्री टाइम कहिले हो यार?
गाडीमै सुत्नुहुन्छ क्या जस्तो लाग्छ मलाई त।
दीपक सर त भरे राति 1-2 बजे 3 बजेको बेलामा बल्ल अलिकति साउन आउँदैन हाम्रो नेपालमा चाहिँ, नेपालको 2-3 बजेतिर।
भनेपछि
हामी त यी म त बाथरुममा नआएको साउन्ड पनि देखेर सुन्थ्यो, त्यो पाराले हामीले यो मात्रै हो, यी म पनि त्यति नै हो।
म त थाहा पाएन कहिल्यै शरण दाई।
धारामाथि त्यो मोबाइल राखेर नुहाइरहेको छ, त्यो साउन्ड पनि होइन। दिनभर गाडीमा त्यही मिलको आवाज आउँछ, घुटुर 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 घुटुर। पहिले पहिले रोडमा पहिले पनि त्यही के गर्नु। तर जे होस्, नाम जस्तो छ त्यस्तै छ केटा, जे होस् खुसी लाग्छ।
तर दिपक मलाई
दीपक दाजु
दीपक।
चाहिँ होइन, दिपक दाइको चाहिँ के भने
उता इमोमा बोलेर यता यता भन्दैन, यता भन्दैन जस्तो लाग्दैछ क्या। बोल्नु चाहिँ उता कमेन्टमा यता।
मलाई के दिपक दाइको चाहिँ मलाई के लाग्छ भन्दा होइन, जस्तो बिजी भयो भने ब्लुमा चाहिँ आएर बोल्छ क्या होइन, त्यही बानी मनपर्छ क्या।
ए भनेपछि हामी नबोलेको मन पर्दैन।
गाडी चलाइरहेको छ, बोलिदिइरहेको जस।
दिनेश दाई खोइ तपाईँ बोल्नु भने के भयो? कोमा हो क्या हो?
होइन, म भर्खर ड्युटीबाट आएको कि भाइ, हल्का फ्रेस हुँदैछु त्यही भएर।
ए नुहाउँदै हो क्या?
होइन, बन मिसिनले घुमाएर फ्रेस भयो क्या हौ?
अलिअलि यसो कालो छालाहरू पनि निस्किन्छ कि भनेर नि।
त्यो छालाको रुम फाल्न हुन्न है फेरि, के भन्छ रे।
ए ओ दिनेश भाइ नमस्कार नमस्कार।
शरण दाजु,
हजुर
हजुर फर्किसक्नु भयो कि यतै हुनुहुन्छ?